दर्शक मित्र, केही दिन अगाडि जब ठुलो दोस्रो बाढी आयो अनि चिल्ड्रेन पार्कमा केही क्षति पुगेको छ र त्यसलाई जस्ताको तस्तै पुनर्निर्माण गर्ने भनेर श्रमदान आह्वान गरिएको छ। आज शनिबार श्रमदाताहरू सम्पूर्णलाई चिल्ड्रेन पार्क सहित त्यस क्षेत्रमा पुनर्निर्माण गर्नका लागि भनेर श्रमदाताहरूलाई आह्वान गरिसकेपछि यति बेला बिहानी पख भएको छ र बिहानी पखको लगभग लगभग 8:30 गइसकेको छ अनि श्रमदाताहरू फेरि त्यस क्षेत्रमा लागिरहेको हामी देख्न सक्छौँ। यो रक गार्डन क्षेत्र हो। दाजु पनि आउनुभयो। लगाउँ। दर्शक मित्रहरू, आज व्यापक रूपमा श्रमदाताहरू उर्लिएको छ र सरसर्ती हेर्ने हो भने यो चिल्ड्रेन पार्कमा खासै क्षति पुगेको छैन, तथापि यो ठुलो दुर्घटना हुनबाट जोगिएको छ। यसलाई स्थायी रूपमा पुनर्निर्माण गर्नका लागि हो भने जुन पारिपट्टि हामी वाल देखिरहेका छौँ त्यो पारिपट्टिको वाल जस्तै पक्की निर्माण जबसम्म गर्दैन तबसम्म आजको श्रमदानले गरिएको, श्रमदाताले गरिएको काम खेर जानेछ। दर्शक मित्र, यो कुरोहरू हामीले यसभन्दा अगाडिदेखि नै बारम्बार भनिरहेका छौँ र आजको श्रमदानले गरिएको काम पनि झारा टार्ने काम मात्र हुनेछ र यसलाई स्थायी रूपमा यो ठुलो भेला हुने रहेछ र यस्ता खालका भेलाहरूबाट जोगाउनका लागि जबसम्म पक्की वाल लगाउँदैन तबसम्म यसको दिगोपना हुँदैन। हामीले बारम्बार खबरदारी गरिरहेका छौँ, सचेत गरिरहेका छौँ। प्राविधिकको सल्लाह लिएर काम गर्नुपर्छ, झारो टार्ने काम गर्नु हुँदैन भनेर हामीले बारम्बार भनिरहेछौँ। यो हाम्रो विरोध पनि होइन, कसैप्रति नराम्रो कटाक्ष पनि होइन र यतिजनाको श्रमदाताको श्रम पक्का पनि सार्थकता पाउनको लागि भने यहाँ पक्की लगाउनु पर्ने हुन्छ, पक्की वाल लगाउनु पर्ने हुन्छ। यो तार जाली मात्र दुई तिनचोटि लगाइसकेको हो र यसरी श्रमको पसिनाको अवमूल्यन नगर्न पनि बारम्बार अनुरोध गर्न चाहन्छु। यो हिसाबले फेरि पनि यहाँ वाल लगाउनै पर्छ, एक लगाउनु पर्छ, दुई लगाउनु पर्छ, तिन लगाउनु पर्छ। त्यो वाल पनि कङ्क्रिट पक्की वाल लगाउनु पर्ने हुन्छ, नत्र भने यत्र महानुभावहरूको श्रम खेर जानेछ। र यो श्रमको सदुपयोग गर्नुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस वर्ष लगाइएको जुन वाल छ, जुन तारजाली छ, जुन ग्याबिङ छ, त्यसले केही छिन संरक्षण गर्ला, रोकथाम गर्ला, तथापि दीर्घकालीन रूपमा हुँदैन। र अब मेयर हर्के साम्पाङले श्रमदाताहरूलाई सम्बोधन गर्ने लगभग लगभग आइसकेको छ र आज श्रमदातामा निकै उर्लिएको छ कि यो चिल्ड्रेन पार्क जस्तो थियो त्यस्तै बनाउनुपर्छ भन्ने भावनाले सम्पूर्ण ओतप्रोत भएर उपस्थिति भइसक्नु भएको छ र श्रमदाताहरूको उपस्थिति निकै ठुलो छ, किनकि यसरी भत्किएको छ, बिग्रिएको छ, भत्किएर बिग्रिसकेपछि यसलाई पुनर्निर्माण गर्नुपर्छ भन्ने कुरा नै सम्पूर्णको दिमागमा, मन मस्तिष्कमा लागेको छ।
यता आइदिनुहोस्। अब यहाँ सानो ब्रिफिङ गर्नुपर्छ अनि काम गर्ने हो। यता तल यता आउँदा पनि हुन्छ। बिरुवा नखोल्छौँ है, बिरुवा नखोल्छौँ, यता आऊ, यता यता त्यो पछाडि घरको यता आउनु, यता यता बगरमा, यता बगरमा, बगरमा बगरमा, यहाँ तल बगरमा।
कुरा बुझ्नुपर्छ, काम गर्नुभन्दा पहिला बुझेर काम गर्नुपर्छ हामीले है। कुरा बुझ्नको लागि केही मैले भन्नुपर्ने हुन्छ होला। हामी यहाँ के गर्न आएको, के हो यो, के भन्नु खोजेको भन्ने बुझ्नुपर्छ होला। ल के अरे तपाईँहरू पनि यतै आइदिनु कुरा।
र आज श्रमदाताको सङ्ख्या निकै अधिक रूपमा उपस्थिति छ। उपस्थिति सङ्ख्या हेर्दाखेरि पक्का पनि धरानको यो चिल्ड्रेन पार्कमा चोट परेको छ भन्ने आभास हुन्छ।
ल अब 2 मिनट चाहिँ खोला मात्रै कराओस् ल, 2 मिनट जति चाहिँ खोला मात्रै कराओस् है, मान्छे नबोलौँ है। सुनिन्छ यहाँबाट बोलेको पर गेटतिर बसेकोहरूले सुनिन्छ है। ल अब तपाईँको स्टप गर्नु, के अरे स्टप गर्नु तपाईँको है। ल 2 मिनट जति चाहिँ खोला मात्रै बोलोस् ल, 2 मिनट जति खोला मात्रै बोलोस् है। 2 मिनट जति मौन धारण गरौँ प्लिज। हामीले प्रोटेक्सन वाल लगाएको थियौँ, राम्रै थियो, तर माथिबाट सुन्नु है, यहाँ के भएको हो, कसो हो जानकारी हुनु पर्यो क्या सुरुमा, त्यतिकै हावामा कुदेर हुँदैन। माथिबाट त्यो अस्तिको दिनको 13 गतेको भल आएर यहाँनिर चाहिँ यो रोडा ढुङ्गा थुपारेपछि चाहिँ त्यो पानीको छालले चाहिँ त्यो हाम्रो जुन जाली लगाएको थियौँ त्यो जाली कटेर यता आएर चाहिँ यहाँ अत्यन्तै राम्रो है धरान समाज युके को विशेष गरी आर्थिक सहयोगमा निर्मित एसडिएस तपाईँको सचेत धराने समूहद्वारा चाहिँ नै निर्मित यो एउटा पार्क थियो। नबोलौँ है कोही पनि अहिले, बुझौँ है। त्यसले गर्दाखेरि त्यो पार्क चाहिँ यहाँनिर अब यस्तो बनाइदिएको छ। अब आज हामी के गर्छौँ त भन्दाखेरि हामीले यो बिच भाग सबै कोटाउँछौँ, यो बाङबुङ उडाउनुपर्छ यो बिच भाग, होइन भने फेरि पानी आयो भने फेरि नै उछिटिन्छ। एकछिन त्यो एकछिन गीत पनि एकछिन एकछिन है उछिटिन्छ। त्यसले गर्दाखेरि यो पनि बाङबुङ हामी खोल्छौँ। पारीपट्टि खोला गएको छ, पारीको फेरि वाल पनि लड्ला जस्तो देखिन्छ। त्यसले गर्दाखेरि त्यो खोलाको धारलाई बिचमा हामी लगाउँछौँ है, बिचमा लगाउँछौँ। हामी तपाईँले चाह्यौँ भने पहाड उचाल्न सक्छौँ, त्यो जोस जाँगर हामीसँग छ। खोला यो बिचमा बगाउँ। उताबाट ट्र्याक्टरले 10वटा ट्र्याक्टरले ढुङ्गा ओसारेको ओसारेकै छ। पारी लाइन बस्छौँ, पुगेको ढुङ्गा यहीँबाट उठाउँछौँ, नपुगेको ढुङ्गा पारीबाट हामीले लाइनमा लिएर यतापट्टि फाल्छौँ। त्यसका लागि हामी सबैजना श्रमदाताहरू तयार गरिदिनु भयो। अब यो जस्तो थियो त्यस्तै हामी बनाउँछौँ है, अथवा अझै बेटरै बनाउँछौँ भनौँ न। यहाँ हाम्रो सिमेन्टको काम पनि हुन्छ, एकछिन सिमेन्ट र बालुवा पनि मगाउँछौँ हामी। यहाँनिर सिमेन्टको वाल पनि जोड्ने कामहरू हामी गर्छौँ भने मेजर काम चाहिँ हाम्रो यो खोल्ने र जाली लगाउनेमा हुन्छ। यो हाम्रो धरानको आर्थिक स्रोतको रूपमा चाहिँ रहेको पार्क हो। यहाँबाट त्यो त्यहाँ हामी तपाईँ नै आउँछौँ, टिकट काटेर आउँछौँ होइन, आगन्तुक आउँछौँ। त्यो टिकट चाहिँ नगरपालिकाको इन्कम हो। नगरपालिकाको इन्कम भनेको हामी यहाँ सबैजनाको इन्कम हो, धरानवासी। यहाँ धरानभन्दा बाहिरबाट पनि आउनुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत तथा सलाम गर्न चाहन्छु म। हामी सबै मिलेर होइन यो चाहिँ नै गरी छाड्नुपर्छ है। आज अत्यन्तै धेरै काम हामीले गर्नुपर्छ भन्ने अठोट हो हाम्रो है। एकछिन गर्ने अनि यसो फोटो खिचेर गइहाल्ने भन्ने हुँदैन है, कोही पनि त्यस्तो हुँदैन। काम गर्न तयार हो, काम गर्न तयार हो, ठिक हो है। अनि यो यसो भत्किँदाखेरि खुसी हुने मान्छेहरू दुई चारजना देख्छु, एक दुई मान्छेहरू खुसी हुनु हुँदैन है। विपद भनेको जहिले जहाँ पनि आउँछ, दुबईमा त आयो आएन, त्यत्रो तपाईँको चाहिँ नि होइन हाइटेक सहरमा है, स्मार्ट सहरमा चाहिँ नि तपाईँको त्यो सहर, त्यो तपाईँको राज्यमा त त्यस्तो विपद भयो भने नेपालमा हाम्रो जस्तो गरिब मुलुकमा होइन पनि तपाईँको चाहिँ नहुने भन्ने कुरा भएन। यो विपद हो, यो विपदमा कोही मान्छे हाँस्नुपर्छ भन्ने छैन। कोही मान्छे लड्दाखेरि चाहे त्यो हाम्रो फरक धारको विचार राख्ने मान्छे होस् या जोसुकै होस्, उसलाई उठाएर हिँडाउने हाम्रो कर्तव्य हो। त्यसो भएको कारणले हामी यहाँनिर चाहिँ आज उपस्थित छौँ, बडो जोसका साथ उपस्थित छौँ। अत्यन्तै धेरै काम गर्नेछौँ आज हामी।
हाम्रा औजारहरू कता छन् ती औजारहरू ल्याउनु होला। अगुवाई गर्नुहुने मित्रहरू है, अगुवा श्रमदाताहरूले आफ्नो आफ्नो भूमिका थपक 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 मैले के के हराएको छु त्यो गर्ने, अरू सबैले हामीले श्रम गर्नुपर्छ। ड्राइभर भाइ कता गयो? त्यहाँ पन्जा अलिकति हामीले लिएको छौँ, त्यो पन्जा पनि के अरे यहाँ प्रयोग गर्ने, भरे जाने बेला त्यो पनि छोडिदिनु भन्दाखेरि के साह्रो लोभी नभन्नु होला, फेरि नेक्स्ट टाइम है त्यो छ। र अब हामी श्रम सुरु गर्नुभन्दा पहिला हाम्रो चाहिँ एउटा श्रमदानको होइन राष्ट्रिय गीत बजाउने गर्छौँ। यो राष्ट्रिय गीत सबैजनाले गाउनुपर्छ। यहाँ कोही कता आयो? रेडी भयो? हामी तयार हो? ल ल।
आकाश हाम्रै परिवेश, हाम्रो धरती सबैले गाउँदैछ। आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ श्रम, देशमाथि उठाउन आऊ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम फैलाऊ यो देश, श्रम फैलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता।
सबै सजाएर आफैलाई हाते माटो गरौँ सजाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशी।
ल एकचोटि सुनिदिनुहोस् ल, यहाँ अलिक गाजे माजे भयो कि काममा कता कता के के गर्ने म भनिहाल्छु, त्यही अनुसार बाँडिनुहोस् ल। सबैभन्दा पहिला हाम्रो यहाँ क्याबिन वाल त बन्दै गर्छ। यो यता हाम्रो यो फेन्स छ नि, फेन्सबाट यहाँ हाम्रो मेयर साहब उठ्नु भएको सम्ममा चाहिँ तपाईँको एउटा फाउन्डेसन बन्छ। त्यसको जति पनि उम्रेको माटो बालुवाहरू भित्र फ्याँकेर सप्याउनुपर्छ। अनि यो ढुङ्गादेखि यहाँ तलसम्म चाहिँ तपाईँको हाम्रो अर्को फाउन्डेसन बन्छ। त्यो फाउन्डेसन चाहिँ सिमेन्ट र ढुङ्गाको बनाइन्छ र त्यो माथि चाहिँ क्याबिन वालले चाहिँ वाल गरिन्छ अहिलेको लागि। त्यही भएर तपाईँहरूले जति पनि सानोतिनो ढुङ्गाहरू यताउता छन् चाहिँ यो यतापट्टि फ्याँक्दै गर्नुहोस्, यहाँ पुर्नु पनि पर्ने हुन्छ हामीले। र अहिले त्यो कामहरू चाहिँ सुरु गर्दै गर्नुहोस्। सानो ढुङ्गाहरू म भएको पछाडि पास गर्दै जानुहोस्। दुईवटा तिनवटा चारवटा लाइन बनिहाल्नुहोस् तपाईँहरू। चार चारवटा लाइन मतिर बन्नुहोस् तपाईँहरू, चार पाँचवटा लाइन, तिन चारवटा लाइन। म उभिएको दाहिनेपट्टि चाहिँ हामीले पुर्नुपर्ने हुन्छ। त्यही भएर सानोतिनो ढुङ्गाको तपाईँहरू पाँच छवटा लाइन बन्नुहोस् न। यो तल्लोपट्टिको पनि लाइन बन्नुहोस् न, ढुङ्गा नफ्याँक्नुहोस् कि। यो लाइन तपाईँको यहाँसम्म आउनुहोस् न तपाईँहरू मिलेर। अरू फ्री हुनेहरू पनि तल झर्नुहोस्। लाइन लाइनमा बसिहाल्नुहोस् न, अनि यहाँ फ्याल्नुहोस् यहाँ। हजुर सबै यहाँतिर फ्याल्नुहोस्।
यो केही दिन अगाडि भएको ठुलो बाढीले क्षति बनाएको चिल्ड्रेन पार्क पुनर्निर्माण गर्नका लागि भनिएर आज श्रमदान आह्वान गरिएको छ र आजको श्रमदातालाई हेर्ने हो भने पक्कै पनि हामी एउटा अनुमान गर्न सक्छौँ, एउटा निष्कर्षमा पुग्न सक्छौँ कि यो देश बिग्रिएको, यो धरान बिग्रिएको देख्न चाहँदैन। धरानमा क्षति भएको छ, धरान बिग्रिएको छ, धरानमा वितण्डता मचाइएको छ, प्राकृतिक प्रकोप बढेको छ। यसलाई घाउलाई मलमपट्टि लाउनुपर्छ भन्ने आजको उपस्थितिले देखाउन लागिरहेको छ र पक्कै पनि घाउ लागेको छ, चोटपटक लागेको छ, धरान दुखेको छ, देश दुखेको छ भन्ने प्रमाणित गर्दछ। केही दिन अगाडि हामीले नै यहाँ बाढी आउँदाखेरि चिल्ड्रेन पार्कमा क्षति पुग्यो भनेर भिडियो प्रसारण गरेका थियौँ, म लगायत हाम्रा सम्पूर्ण साथीहरूले। तथापि जे जति क्षति हुनुपर्ने हो त्यो क्षति हुनबाट भने जोगिएको छ, बचिएको छ। तर आज त्यसलाई पुनर्निर्माण गर्नका लागि भनेर सम्पूर्ण महानुभावहरू हातेमालो गर्दै लाग्नुभएको हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। दर्शक मित्रहरू, मान्छे ज्यादा अधिक रूपमा आउनुभएको छ। मान्छे ज्यादा हुँदाखेरि पनि कामको मेलोमेसो पाउन सकिँदैन र थोरै मान्छे हुँदाखेरि पनि कामको टुङ्गो लाग्दैन। यहाँ मान्छे अधिक छन्, कहाँ के कसरी काम गर्नुपर्ने हो भन्ने कुरोहरू अझै टुङ्गो लाग्न सकेको छैन। तथापि उहाँहरूले निर्देशन भने पक्कै दिनुभएको छ र यो ठाडो लाइन छ, यो ठाडो लाइनमा ढुङ्गा, गिटी, बालुवा, सिमेन्टेड गरेर कङ्क्रिटमा प्लास्टर गर्ने भन्ने कुरो आइसकेको छ भने यो बिचमा ढुङ्गा माटो रोडाहरू छ, त्यसलाई खुलाउने र पारिपट्टि बगेको पानीलाई र वरिपट्टि बग्दै गरेको पानीलाई बिचमा कुदाउने भनेर मेयर हर्कसाङमाले यसभन्दा अगाडि निर्देशन दिइसकेपछि पनि यो कुरो स्पष्ट रूपमा हुन आउँछ। र म नजिकै गएर केही व्यक्तित्वहरूसँग कुराकानी पनि गर्नेछु। र यो सेक्टरमा भने तारजाली लगाइरहेको छ। यसभन्दा अगाडि पनि तारजाली लगाएको थियो। त्यो तारजालीलाई पनि ओभरफ्लो भएर तारजालीलाई पनि नागेर तारजाली भत्काएर यसरी बाढी प्रवेश गरिसकेको थियो भने अहिले पनि क्षणिक रूपमा भए पनि तारजाली लगाउने कामहरू भइरहेको हामी देख्न सक्छौँ। र ज्येष्ठ नागरिक, बालबालिका, युवा युवती सम्पूर्ण लागिरहेको हामी देख्न सक्छौँ।
यो आज धेरै दिनपछि भेट्यो, एक वर्षपछि भयो, एक वर्षपछि भेटियो त।
हजुर, निकै समयपछि आएँ। होइन, अस्ति त्योमा आएको। ओहो।
यो खोला बगिरहेको छ। यो खोलाको कारणले गर्दाखेरि पारिपट्टिको वाललाई पनि धक्का दिने सम्भावना छ। त्यस कारणले गर्दाखेरि खोलालाई अब बिचै बिचबाट ल्याउनको लागि यहाँको ढुङ्गाहरू पन्थाएर उता लानेछ अथवा यताको ढुङ्गा पुनः फेरि उतातिर लाने तयारी गरिरहेको छ।
तपाईँको त्यहाँ क्यामेरा त्यहाँ घुम्दैन, उयो सिर्जना उयो।